यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ।
यो सरकारबाट यी बौद्धिक वर्गहरूबाट केही निकास आउनेवाला छैन। यी त यी हिजोका युद्धका हतियार खिया लागिसके। अब नयाँ बौद्धिक वर्गहरूले समानान्तर सरकारको लागि समन्वय गर्नुपर्छ। खेतमा मरिरहेको छ किसान, सीमामा मरिरहेको छ जवान, हातमा डिग्रीको सर्टिफिकेट बोकेर सहरका गल्ली गल्लीमा भौतारिरहेको छ नौजवान। यो लाजिम हो, यो राष्ट्रिय लज्जाको विषय हो कि आज सत्तामा बसेर सरकार राष्ट्रघाती काला कानुनहरू पास गरिरहेको छ। योभन्दा ठुलो राष्ट्रिय लज्जाको विषयहरू के हुन सक्छ?
यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यसकारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्।
यो सरकारबाट यी बौद्धिक वर्गहरूबाट केही निकास आउनेवाला छैन। यी त यी हिजोका युद्धका हतियार खिया लागिसके। अब नयाँ बौद्धिक वर्गहरूले समानान्तर सरकारको लागि समन्वय गर्नुपर्छ।
जो यो नकाबपोशहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन्, तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ। यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश।
समाज छ भने त्यहाँ समस्या हुन्छ, त्यो समस्यालाई समाधान गर्नको लागि सरकार बनेको हुन्छ। आफ्नो असफलता र कमजोरी लुकाउनको लागि सरकारले यस्ता प्रकारका हत्कण्डा अपनाउनु न्यायोचित विषय हुँदैन। आज हेर्नुहोस् तपाईँहरू जस्ता युथले यस्ता समस्याहरूलाई फेस गर्नु हुँदैन। यो सरकारसँग प्रतिकार गर्न तयार हुनुहुन्न भने देश कहाँ जान्छ? उहाँहरूको त उमेर पुगिसक्यो, झन्डै 50 वर्ष कटिसकेको मान्छेलाई त्यति धेरै देशको चिन्ता नहुनु पनि सक्छ। चिन्ता भए तापनि उनीहरूले चाहेर पनि गर्न सक्ने स्थिति हुँदैन। तर 20 वर्षको युवाले अझै 50 वर्ष यो देशमा लड्नु छ, सङ्घर्ष गर्नु छ, भिड्नु छ। समानान्तर सरकारको कुरा उठाउनु भयो, उहाँ मैले एउटा प्रेस विज्ञप्ति पढेँ, उहाँले वास्तवमै जायज कुरा उठाए जस्तो लाग्यो मलाई।
टोपी लाउने व्यक्ति, दौरा सुरुवाल लगाउने व्यक्ति र राष्ट्रिय झन्डा बोक्ने व्यक्तिलाई प्रहरीले पक्राउ गर्नु न्यायसङ्गत हो कि होइन? यो कोठामा बसेर देशभक्ति हुँदैन। त्यो एक थरीलाई हुन्छ, तर तपाईँ हामी सक्नेलाई हुँदैन। यो अपाच्य हुन्छ। पात्रको कुरा गर्ने होइन, यो आन्दोलन देशको रक्षाको लागि चलाएको यो आन्दोलन हो, त्यसमा लागौँ।
देश रोइरहेको बेला छ, कानुन मरिरहेको बेला छ, कलमका मसीहरू सुकिरहेको बेला छ, प्रत्येक कुवाहरू खोलाहरू धमिलो भएको बेला छ। सम्भवतः मलाई लाग्छ हामी हरियो घाँस खाएर दुहेको दुधको, सेतो दुधको रसबाट हामी यहाँ छौँ भने मलाई लाग्दैन। यदि छौँ भने पनि त्यसलाई परिमार्जित गरेर हाम्रा ती पसलहरू बन्द गर्न आग्रह गर्न चाहन्छु।
अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोपरिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुर नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ। यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यसकारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, हैन। त्यसकारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यसकारणले जब जगै यसको यस्तो विनाशकारी छ, हैन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ। मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्रको हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन। किन त्यो एउटा मिसन हो र नि त्यो बैङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्, उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ यहाँ, सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्।
म सडकमा केही गर्ने होला भनेर आएको, सडकमा गर्न पाइएन, सडकमा गर्ने कार्यक्रम बनाऊ। यो विचारहरू धेरै सुनियो, सबैबाट चाहिँ सुनेर आएको कुराहरू सुनेर केही पनि मतलब छैन। दोस्रो कुरा, जुन आन्दोलन चलिरहेछ त्यो आन्दोलन यदि तपाईँहरू हामीहरू देशभक्त छौँ भने यो देश हितको लागि छ, यो आन्दोलनमा सहभागी बनौँ।
यहाँ पात्र को छ भनेर नहेरौँ। पात्र कोट्याउन लाग्यो भनेदेखि तपाईँ हाम्रो नाकमुनिबाट पनि केही निक्लिन्छ। त्यसकारण पात्रको कुरा गर्ने होइन, यो आन्दोलन देशको रक्षाको लागि चलाएको यो आन्दोलन हो, त्यसमा लागौँ। जहाँ हुन्छ त्यहाँ केही गर्न सकिँदैन भनेदेखि टाउको मात्रै देखाइदेऊ, टाउको सङ्ख्या मात्र भए पनि पुग्छ। र अब देशको अक्रान्त स्थिति बारेमा भित्री र बाहिरी कस्तो किसिमको अवस्था छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। युवाहरू सबै बाहिर छन्, खेत बाँझो छ, आर्थिक स्थिति बिग्रेको छ। विदेशीले अथवा स्वदेशीले दुईटा परीक्षण गरे, एउटा धरानमा काण्ड मचाए, अर्को नेपालगञ्जमा काण्ड मचाए। यो बडो गम्भीर छ, सबैले राम्रोसँग बुझ्नुहोस्। यो कोबाट भयो? के अनुसन्धान गर्नुको लागि गरिएको चालिएको कदम थियो? यदि अनुसन्धान गर्न चालिएको कदम होइन भनेदेखि यसमा कसको स्वार्थ छ? यो सिरियस छ, यसले देशै तपाईँको बर्बाद गर्छ। यो कुरामा पनि हामी सचेत भएर देश बचाउन पर्ने अहिलेको जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले यो जिम्मेवारी निर्वाह गर्न सक्यौँ भने हाम्रा तलका नानीहरूलाई यो देश बुझाउन सक्छौँ। यति कुरा राम्रोसँग बुझौँ। र म दुई तिनवटा यहाँ उपस्थित व्यक्तिहरूमा दुई तिनवटा सवाल राख्न चाहन्छु। के हामीले 8 गते टोपी लाउने व्यक्ति, दौरा सुरुवाल लगाउने व्यक्ति र राष्ट्रिय झन्डा बोक्ने व्यक्तिलाई प्रहरीले पक्राउ गर्नु न्यायसङ्गत हो कि होइन? यदि यो न्यायसङ्गत होइन भनेदेखि हामी अदालत जान सक्छौँ कि सक्दैनौँ? हामी अदालत जान सक्छौँ भनेदेखि हामी जानुपर्छ। यो राष्ट्रिय स्तरको कुरामा यस्तो खेलवाड गर्ने मान्छेहरूलाई हामीले छोड्न हुँदैन। र अर्को कुरा, हामीले यहाँ कोही पनि साथीहरूले बोल्नु भएन, यो आन्दोलनमा करिब करिब अहिले मलाई लाग्छ 10-12 जना व्यक्तिलाई अहिले पनि छोडिएको छैन। उहाँहरूलाई अरू किसिमको मुद्दा चलाउने भन्ने तयारी भइरहेछ भन्ने मैले सुनेको थिएँ, अहिले अपडेट त मसँग छैन। यसको लागि पनि हामीले यो बैठकले केही गरेर यसको लागि आवाज उठाएर के गर्न सकिन्छ, उहाँहरूलाई प्रहरी हिरासतबाट बाहिर निकाल्ने काममा हामी लागौँ। ल, धेरै समय पनि छैन, म यति भन्दै यहाँहरूको अमूल्य समय लिएँ, धेरै धेरै धन्यवाद। सडकमा जान तातौँ, यो कोठामा बसेर देशभक्ति हुँदैन, त्यो एक थरीलाई हुन्छ, तर तपाईँ हामी सक्नेलाई हुँदैन, यो अपाचै हुन्छ।
जिउँदा इतिहास बोकेका साथी र जिउँदा इतिहासका पसिनाद्वारा लिखित योद्धाहरूसँग, अग्रजहरूसँग, दाजुहरूसँग म उभिन पाउँदा गौरवान्वित भएको छु। सम्भवतः मलाई लाग्छ सबै हाम्रा अग्रज नेतृत्वहरूले राख्नुभएको छ। देश रोइरहेको बेला छ, कानुन मरिरहेको बेला छ, कलमका मसीहरू सुकिरहेको बेला छ, प्रत्येक कुवाहरू खोलाहरू धमिलो भएको बेला छ। सम्भवतः मलाई लाग्छ हामी हरियो घाँस खाएर दोएको दुधको, सेतो दुधको रसबाट हामी यहाँ छौँ भने मलाई लाग्दैन। यदि छौँ भने पनि त्यसलाई परिमार्जित गरेर हाम्रा ती पसलहरू बन्द गर्न आग्रह गर्न चाहन्छु। सम्भवतः म हिजो पार्टीको झन्डाको लागि हतियार उठाएका मान्छे, हामी त्यो हतियारबाट पालित, त्यही हतियारबाट बनेका नेतृत्वहरूले चुसिएको देशको एउटा चोक्रा र त्यही चोक्राबाट विद्रोहको आवाज उकाल्दै हामी फेरि राष्ट्रिय झन्डा र यो देश चाहिन्छ भनेर आफ्ना आवाजहरू बुलन्द गर्दै तपाईँहरू सामु यो कुरा राखिरहँदा सम्भवतः हाम्रा पत्रकार साथीहरूले पनि यो देश बन्न सक्ने ढिक्काहरूमा आफ्ना कलमहरू, यो देश बन्न सक्ने सवालमा आफ्ना स्वरहरू गुन्जाइदिनु हुन आग्रह गर्दै हामी राष्ट्रिय झन्डा र देश जोगिनुपर्छ भन्ने अभियानका साथ जनविद्रोहको एउटा आँधीमा समाहित भएका छौँ। समग्र यहाँ उपस्थित त्यो आँधीमा लामबद्ध हाम्रा योद्धाहरू, अग्रजहरू, उहाँहरूको साथ सधैँ हामी रहनेछौँ भन्ने प्रतिबद्धताका साथ।